समातिदियो क्या अनि म त रिस उठेर।
कताबाट झार्ने हो? हाकिम दाइ, कताबाट झारौँ?
अब यहीँबाट झारौँला नि।
यहाँबाट त कसरी झार्नु मिल्छ?
होइन, ईश्वर खै।
यसो उचाल्नु त। ल ल ल, बोलाको बलि अब यसले बोका, म त बुढो 70 वर्षको नि।
नाति।
ल टाउको म लिएर जान्छु त, ल।
भान्जाले कहाँ हाल्यो रोमनले? धन पनि लिएर जाने।
आस्ते आस्ते है, हामी यता धान्छौँ। ल है, ल है।
तल जानु पर्यो दुईजना।
यहाँ त गाह्रो होला नि।
ईश्वर खोइ।
है।
तैँले नछोडै अब।
ल ल।
कपडा त खत्तमै बनायो भयो।
पछाडिको तल।
काटलाई रामकाजी तिमीले।
पछाडिको तल पार्नु पर्ने हो।
ए, राम्रो छ, राम्रो बाबु, राम्रो छ। ल हो, त्यहाँ राम्रै छ।
अब त भयो।
ल, त्यो टाउको ल्याऊ।
त्यसै गरी झर्ने।
कति लटको यो सुँगुर?
या लाजी।
पछाडि घटाउनु, घुचाल्नु न।
ल ल।
घुम घुम घुम।
ल ल। यहीँ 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 यहीँ।
यहीँ पोल्ने।
यहाँ पोल्यो भने भुँडी फोरेर लैजाउँ न त भात।
लौ रामकाजी।
भुँडीभरि भान्जा लाउनुहुन्छ।
म लगाइदिन्छु क्या।
बसेर नराम्रो चाहिँ हो।
ल ल।
लौ रामकाजी।
यसले गर्दै राख भनेको।
परालु भए सर्लक्क छोपेर सिद्ध लगाइदिनु हुन्छ।
के हुँदो हुँदैन।
म हिजो आएको थिएँ।
कहाँतिर आउँछ?
पोखरातिर।
पोखरा। त्यसको पनि कम बाँकी।
यो कहाँबाट ल्याउनु?
बोरा उठाउनु पर्छ कि यतातिर।
पुराना च्याट्टै फेरि।
फेरि कुन?
यहाँ हेर्नु, यहाँ। ओ सुशान्त मामा, यहाँ पछाडि हेर्नु नि सन्जीव।
उचालेको कुन थियो त्यो हेर क्या अब। उचालेको कुन थियो त्यो हेर के।
भाँडा ल्याउनु त, जसै ल्याउनु पर्छ नि त, पखाल्न पर्छ है त्यो।
लौ।
पिपलसँग काट्नु।
मासु यता हालौँ न, यता यो भाँडामा।
4 किलो भयो कि अब? 4 किलो भयो होला।
त्यहाँ काट्दै
अब चार नहुनुहोस् अब हो
गइनु त्यो मिसेला।
यो भुटुवाको।
एक दुई गरेर गर्नु अझै चाहियो।
मासु त साह्रो
मामाले भुटुवा खाँदै।
अझै हाल्नु पर्यो।
उहाँ चाहिँ सञ्जीव मामा पिस पार्दै ऊ।
भयो भयो।
अहिले 2 किलो मासु जाँदैछ।
यत्रो 2 किलो मासु यहीँ छ त अनि के हो?
यहाँ प्याज स्याज यताउति उ गर्नु न।
म यदि साम्प्राका बनाउँछु है बराबर है।
यस्तो रहेछ।
होइन, हजुरले पिस बनाउनु न।
मैले करङ्का बनाउँछु कि करङ्का रोजेको छु कि मैले साम्प्रा लाउनु न।
ल है, रामकाजी, हेर्नुहोस् है। ल है, ल, ए सरी, अझै ल फेरि दुईवटा आउनु पर्ने रहेछ, अझै सानो आउनु पर्दछ त।
कति भयो र?
भाउ त पुगे।
पुगिसक्यो।
अँ।
2 किलो।
ल ल, ठिक छ ल। जोखेको मासु यो हो निक्लेको
ए, यो जोखेको हो।
निक्लेको यहाँ छ। ठिकै हो क्या, हिसाब सही हो क्या?
भाइले
होइन, यसलाई मात्रै म गर्छु।
लु यही।
कमला मजाले आउनु पर्छ कि, टक्क आउनु पर्छ कि।
सन्तोष गर ल ल।
रामदाजी।
ल त।
त्यही दिनु।
चलाउ न।
यहाँ पनि छ त फेरि। अब कमलको भनेको।
भित्र राख्नु न, यहाँ नराख्नु के।
ठिक छ भाइ, अमिलो खाने कि होइन?
महेन्द्र।
3 पिस।
यो कस्ता हो?
फेरि कसलाई?
हजुर।
यो इकामी हिनाजुलाई 1 किलो ल।
भुटुवा तयार भएको अवस्था।
ज्ञाने 1 किलो अनि काजी दाई पर्वे।
कस्तो छ भए, ठिक छ कि होइन?
अनि माथि महेन्द्र क्यामा 1 किलो।
ल, भान्जाले बनाएको कस्तो लाग्यो दाइ, मामा?
अनि
ठिक छ, स्पेसल छ है।
आउन तिमी पनि बस अब।
म बस्छु।
1 केजी। अनि उता के अरे ए रामकाजी।
हो त, झ्याममा। ल ल ल। मिठो छ ल।
मिठो छ नि भएन?
मिठो छ।
त्यहाँभित्र हेरेर आऊ पहिला भात कति छ।
एकछिनपछि फेरि
त्यहाँ यहाँ।
हाम्रो यो एकछिनपछि हुँदैछ।
यसो साथ पार्नु त ग्रेभी हजुर।
ल है त। भयो रे, ध्यान मिल्छ।
होइन, अघि आयो सन्चो भात नखाएको पछि मलाई।
यो नि त गाई छैन, 65 किलोको बङ्गुरको भुटुवा।
दमाली नि हो कि।
10 जना भए पनि बङ्गुर काट्ने यति नेको आखिरी म दुईजनाले बङ्गुर सिद्धाइदिएँ हो के लाउनु त।
अब सक्यो क्या अब त।
उसको हेरेर बोल्न त।
होइन, उहाँलाई बोलाएर मात्र उहाँले पनि भ्याइदिन्थे।
ए मामा के गर्नु हजुर? होइन, भात त भयो। मामा यो नहान्नु है, हुन्छ कि।
के हुन्न?
केही हुन्न बाबु।
कति हाल्छन् नि दाइ?
अनि
बङ्गुर काटेको। खुब रमाइलो हुन्छ।
ठुलो गाछ र त भन्छ।
ठुलो त।
यो के अरे त्यो त्यहाँको मिठो हुन्छ हो क्या, त्यो यो मिठो हुन्छ क्या।
भित्रको कति छ त्यो हेरेर आऊ। त्यसले जानेन कि हिसाबमा।
बेसी काटेको हिसाब पनि निकाल्नै जान्दैन बा।
कलेजो हान्नु नि यसो मामा, कलेजो हान्नु नि।
होइन, उहाँले खानुभयो खानु भएन ए हो।
खानुभयो।